माग्दै हामी तातोपानीको एउटा सानो गाउँबाट हामी तपाईँहरूको दलानमा, जो तपाईँहरूको दलानमा भएको
आपालाई निकाल्नुहोस्। परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा यी दुईलाई अब पति अनि पत्नी भनी घोषणा गर्छु। सबैले आमिन भनिदिनुहोस्। र तिनीहरू फेरि दुई होइनन्, तर एउटै शरीर हुनेछन्। उठाएर आफ्नो दुलहीलाई हेर्न सक्छ।
परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु।
Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ रेसमा र लक्ष्मणको पवित्र बिहा हुन गइरहेको छ। अन्त तपाईहरुलाई म आज दिनभरिको भिडियो तपाईहरुलाई लिएर आउँदैछु, अन्त हेर्दै गर्नुहोस्। ल त अब म यहाँबाट बिहामा घर जाँदैछु। अब त्यहाँ गएर सबै राईको रीतिहरू कस्तो हुन्छ, अन्त क्रिस्चियन विवाह, पवित्र विवाह कस्तो हुन्छ, म तपाईहरुको त्यो सबै भिडियोमा लिएर आउँछु। ल त हेर्दै गर्नुहोस्।
ए हजुर।
अब चाहिँ हाम्रो यहाँ जन्तीहरू आउनुहुँदैछ र यहाँ रीति, फर्स्टको रीतिहरू यहाँनिर गर्नुहुन्छ उहाँहरूले। उहाँ रात पहेँलो खदा लाउनुहुने चाहिँ बेहुलापट्टिको कङ्पी हुनुहुन्छ। अन्त यता हाम्रो डिके बाबु चाहिँ बेहुलीपट्टिको। अब यहाँ माथि जन्तीहरू रेडी भइरहनु भएको छ। लु अब चाहिँ जन्तीहरू आउनुहुँदैछ। यहाँ बेहुलालाई छाता ओढाएर ल्याउनु हुँदैछ। अन्त यहाँ कङ्पीहरू उहाँहरू आउनुहुँदैछ रीति हो।
अलिक हुन्छ, आउँछु।
के गर्नु, दस्तुरले गर्दाखेरि आफ्नै भित्र पस्दा पनि यसो गर्नु राख्नु पर्दो रहेछ।
छ कान्छा?
विशेष यो समय यहाँ कङ्प्याङ, गाज्याङ, इष्टमित्र, हामी विगत समयमा हामीले जुन बातचित र सरसल्लाह गरे अनुसार अनि हाम्रो भाइ लक्ष्मणको मङ्नीको समयमा जुन बातचित गरे अनुसार आजको मिति अनि दिन समय तपाईँले तोकिदिनुभयो। अनि यसरी हामी आजको दुलहालाई लिएर हामी जन्ती हामी तपाईँहरूको घर आँगनमा, तपाईँहरूको दलानमा हामी यसरी आइपुगेका।
हजुर, टाढोबाट यात्रा गर्नुहुँदै गर्दाखेरि ढिलो भएको छ। अब यहाँनिर उहाँहरू धेरै टाढो यात्रा, तपाईँहरू कुन चाहिँ किपर, तपाईँको कुन चाहिँ खोलोबाट तपाईँहरू आइपुग्नु भयो नि? अब आउनु त आउनुभयो जन्ती त, तर तपाईँहरू चाहिँ आफ्नो तपाईँको किपर, तपाईँ कुन ठाउँ कुन दिशाबाट तपाईँहरू आइपुग्नु भयो र त्यतिजनाको जन्ती ल ल सोधेर त हामी त दर्शरी भयौँ, हामी त थोरै छौँ। अब मिचिलियो भने पनि थाम्नु नसक्ला जस्तो छ झन् चाहिँ, तर पनि हुन्छ, आइपुग्नु भएछ। र तपाईँहरूको अब मैले सोधेको प्रश्नको
भन्नुपर्ने र यो विषयमा म तपाईँहरूको अगाडि क्षमा माग्दै हामी तातोपानीको एउटा सानो गाउँबाट हामी तपाईँहरूको दलानमा, जो तपाईँहरूको दलानमा भएको, तपाईँहरूको आँगनमा भएको, तपाईँहरूको जुन बगैँचामा भएको फुललाई मङ्नी अथवा मागी माग्ने कुरा अघि नै सकिएको छ। र विशेष आज चाहिँ तपाईँहरूको दलानमा भएको छोरीलाई यसरी हामी बेहुला पक्ष जो भाइ लक्ष्मणले आफ्नो जीवनसाथीको लागि रोज्नु भएको, यहाँलाई हामी यसरी लिनका लागि तपाईँहरूको दलानमा आएका छौँ। र हाम्रो किपट, हाम्रो गाउँ चाहिँ तातोपानी भन्ने सानो गाउँमा।
तपाईँलाई एकदमै आउनुभएछ। ल, तपाईँको लावा लस्कर धेरै धेरै रहेछ। हामी यहाँनिर एकछिन चाहिँ तपाईँलाई अब आइहाल्नु भएछ, बिसाउनुहोस् होइन, आएर बिसाएर यसो थकाइ मारेर तपाईँहरू जानुहोस्। बाटो यसो ओह्रालो छिरी जान्छ, यहाँ उतै जान्छ, जानु चाहिँ तपाईँहरू जानु सक्नुहुन्छ। बस्नुहोस् एकछिन है, हामी राखिदिउँ है उहाँहरूलाई है। बिचरा टाढोबाट आउनु भएको रहेछ।
टाढोबाट आएको मेरो जन्ती अनि लावा लस्करलाई केही विश्रामको लागि, केही आज दिनको लागि चाहिँ विशेष विश्राम गर्नको लागि, बस्नको लागि ठाउँ है चाहिँ हामीलाई प्राप्त होस् है, ठाउँ जग्गा दिनुहोस् भनेर हामी सानो यो बिन्ती बिछाउँछौँ, यो मन्जुर गरिदिनुहोस्।
यसो बसौँ है भनेको त यता फेरि निकै समय बस्ने पो भन्नुहुँदैछ उहाँहरूले त। ठिकै छ, त्यसो भने धुलोमुलो यस्तै छ, के गर्नु, राख्नु त होला, टाढोबाट आएको पाहुना अब निकै यात्रा थाकेर आएको पनि होला।
राख्नु होला, आइहाल्नु भएछ उहाँहरूलाई।
हुन त है तपाईँहरू यस्तो धुलो छ है, धुलोमै भए पनि बस्नुहोस्, अब के गर्नु र भनिहाल्नु भयो, तपाईँको बोली काट्नु पनि सकेनौँ हामी। हुन्छ, हजुरहरूलाई हामी यसो त्यहाँ धुलोतिर भए पनि तपाईँहरू बस्नुहोस् है। ल है, तपाईँको ल लस्कर हजुर।
धुलोमा भए पनि बस्छौँ, मुलोमा भए पनि बस्छौँ।
बस्छ टाक्राक टुक्रुक है। ल ल ल।
ल उहाँहरूलाई चाहिँ एकदम स्वागत गरिसक्नुभयो। बेहुला चाहिँ यता हुनुहुन्छ हो।
राख्नुहोस् तपाईँको कुन चाहिँ राख्नुहोस्, त्यहाँ राख्नुहोस्, राख्नुहोस्।
कोही पो नचिन्ने रहेछ त, सबै कहाँबाट आएको चिनजान त कोही पो छैन।
हाम्रो चाहिँ यहाँ डेकोरेसन, अब यहाँनिर हाम्रो जति पनि आउनुहुन्छ यहाँ र आजको गीतहरू प्रस्तुत हुनेछ। अन्त जतिजना सिङ्गरहरू आउनुहुँदैछ लोकलै भन्दा पनि हाम्रो बहिनीहरू भाइ बहिनीहरू छन्। अन्त उहाँहरूको निम्ति चाहिँ यहाँ स्टेज एकदम खडा गरेको छ।
छिटो छिटो अलिक छिटो।
आपालाई निकाल्दैछ।
आउनुहोस्।
गर्न लाग्नु भएको छ। यो विधि गर्दा हुँदै तपाईँबाट ज्ञान, तपाईँबाटको बुद्धि, पवित्र आत्मा तपाईँको शक्तिले भर्नुहोस्। तपाईँको वचन येशू तपाईँ महिमित भएको बाटोले परमेश्वर बाबु तपाईँ अल्घिनु भएको कारणले गर्दाखेरि परमेश्वर प्रभु, यो विवाह सफल भएको होस् भनी म तपाईँसित प्रार्थना गर्छु। धन्यवाद यो समय जुटाउनु भएको लागि, दिनुभएको लागि। सारा श्रेय र महिमा तपाईँलाई दिँदै अब प्रार्थना।
भन्छ। हामी यहाँ परमेश्वरको उपस्थितिमा लक्ष्मण लिम्बू अनि रेसमा सुब्बाको विवाहको गवाही बन्न, उनीहरूलाई प्रार्थनाद्वारा सहयोग पुर्याउन र उनीहरूको खुसियालीमा सहभागी हुन हाजिर छौँ। ख्रीष्टको शिक्षा अनुसार विवाह दुई व्यक्तिमाझ, एक पुरुष र एक स्त्री माझको शरीर, मन र आत्माको सम्पूर्णतामा जीवनभरिको चुप रहोस् सम्बन्ध। तपाईँहरू यहाँ हुनुभएको कसैकोमा आपत्ति छ अथवा ठोस प्रमाण छ कि यो विवाह हुन सक्दैन भनेर? तपाईँको मौनता हुन लागेको दुलहा लक्ष्मणलाई कसले जिम्मा दिनुहुन्छ? हुन्छ, यहाँनिर बाबा हुनुहुन्छ, बाबाले जिम्मा दिइरहनु भएको छ। तिमी लक्ष्मण के रेसमालाई विधिपूर्वक विवाहित पत्नीको रूपमा वरण गर्न तयार छौ? परमेश्वर पवित्र आज्ञा अनुसार विवाहित जीवन बिताउन तयार छौ? के तिमी उसलाई प्रेम गर्छौ, आदर गर्छौ अनि बाँचुन्जेल सब त्यागेर उसित इमान्दार र विश्वासी भई बस्न राजी छौ? म हुन लागेको दुलही रेसमालाई प्रश्न लक्ष्मणलाई म पछि पछि दोहोऱ्याउन भनी म अनुरोध गर्दछु। म लक्ष्मण तिमी रेसमालाई आजदेखि उसो मेरो आफ्नी विवाहित पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार वरण गर्दछु अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै रहन, सुखमा होस् वा दुःखमा, धनमा होस् वा निर्धनतामा, रोगमा होस् वा आरोग्यतामा तिमीलाई आफ्नो बनाइराख्नेछु, तिमीलाई प्रेम गर्नेछु र तिम्रो सुधि लिनेछु अनि परमेश्वरको अघि र यहाँ भएका सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर प्रण गर्दछु। म रेसमा तिमी लक्ष्मणलाई आजदेखि उसो आफ्नो
म रेसमा तिमी लक्ष्मणलाई आजदेखि उसो आफ्नो
विधिवत विवाहित पतिको रूपमा
विधिवत विवाहित पतिको रूपमा
परमेश्वरको पवित्र आज्ञा अनुसार
परमेश्वरको पवित्र आत्मा अनुसार वरण गर्दछु।
वरण गर्दछु अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै रहन, सुखमा होस् वा दुःखमा, धनमा होस् वा निर्धनतामा, रोगमा होस्
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै रहन, सुखमा होस् वा दुःखमा, धनमा होस् वा निर्धनतामा, रोगमा होस् वा।
वा विवाहको चिन्ह स्वरूप यहाँ औँठी लिएर आएको छ र हामी यो औँठीको निम्ति हामी प्रार्थना गर्नेछौँ। हे सर्वशक्तिमान परमेश्वर, हामी प्रार्थना गर्छौँ तपाईँको आशिषले यी औँठी भाइ लक्ष्मण अनि बहिनी रेसमाको निम्ति कहिले नरित्तिने अमर प्रेमको प्रतीक बनोस्। आमेन। भाइले यो औँठी बहिनीको देब्रे हातको साइनी औँठी, साइनी औँलीमा यसो भन्दै लगाइदिनु। पुरै नलगाउनु, हल्कै अगाडि। तिमीलाई हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा
तिमीलाई हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिमीलाई दिँदैछु।
तिमीलाई दिनेछु। म मेरो देहद्वारा
म मेरो देहद्वारा
तिमीलाई आदर गर्छु।
तिमीलाई आदर गर्छु।
म जे छु
म जे छु
म तिमीलाई दिँदछु।
म तिमीलाई दिँदछु।
मसित जे छ
मसित जे छ त्यसको तिमीलाई म सहभागी बनाउनेछु।
त्यसको तिमीलाई म सहभागी बनाउनेछु। बहिनीले पनि हात पक्रेर
चिन्ह स्वरूप
परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा
परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिमीबाट ग्रहण गर्दछु।
तिमीबाट ग्रहण गर्दछु। हुन्छ, हात छोड्नुहोस्। आफ्नो बहिनीले औँठी लिनु। भाइको अघिको देब्रे हातको साइनी औँठीमा मेरो पछि पछि बहिनी भन्नु। म यो औँठी तिमीलाई हाम्रो विवाहको चिन्ह स्वरूप
म यो औँठी तिमीलाई हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र
परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा
र पवित्र आत्माको नाउँमा तिमीलाई दिँदछु।
तिमीलाई दिँदछु। म मेरो देहद्वारा तिमीलाई आदर गर्छु।
म मेरो देहद्वारा तिमीलाई आदर गर्छु।
म जे छु सो म तिमीलाई दिँदछु।
म जे छु सो म तिमीलाई दिँदछु।
मसित जे छ
मसित जे छ त्यसको तिमीलाई
त्यसको तिमीलाई म सहभागी बनाउनेछु।
म सहभागी बनाउनेछु।
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता
परमेश्वर पिता र पुत्र र पवित्र आत्माको नाउँमा
र पुत्र र पवित्र आत्माको नाउँमा तिमीबाट ग्रहण गर्दछु।
तिमीबाट ग्रहण गर्दछु। निम्ति खडा भइदिनु। उपस्थित गवाईहरूको सामने लक्ष्मण र रेसमा दुवैले प्रतिज्ञा गरेका छन् अनि एका अर्काप्रति दृढ रहने प्रण गरेका छन् अनि हात समाते र औँठी साटेर एका अर्काप्रति आफ्नो सहमति जनाएका छन्। यसकारण परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा यी दुईलाई अब पति अनि पत्नी भनी घोषणा गर्छु। सबैले आमिन भनिदिनुहोस्। तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुनेछन्। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले नछुटाउन्। मण्डली बस्न सक्नुहुन्छ।
परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माले तिमीहरूलाई आशिष दिउन्, तिमीहरूको रक्षा गरून् अनि तिमीहरूलाई मार्गदर्शन गरून्। प्रभुले तिमीहरूमाथि उहाँको अनुग्रहको भरपूर वर्षा गरून् र तिमीहरू उहाँको शान्तिमा जीवनभर साथ रहन सक र अन्तमा उहाँको दयामा अनन्त जीवन प्राप्त गर्न सक। सबैले आमेन भनिदिनुहोस्। किन भएको छ? अब परमेश्वर बाबु यो प्रणलाई, यो करारलाई पुरा गर्नमा तपाईँको शक्तिले भर्नुहोस् अनि यिनीहरूलाई परमेश्वर बाबु एउटा मण्डलीमा, परिवारमा, समाजमा एउटा उदाहरण भएर जिउने पति पत्नी तपाईँले बनाइदिनुहोस् भनेर म तपाईँसित प्रार्थना गर्छु। आउँदो दिनमा परमेश्वर बाबु जीवनका धेरै कठिनाइहरूको सामना गर्नुपर्छ। उकाली ओह्राली प्रभु धेरै कठिनाइहरू।
दुलही हो। मैले हिजो भने अनुसार मैले हिजो पनि भनिरहेको थिएँ, भाइको लागि रेसमा चाहिँ परमेश्वर जुटाउनु भएको असल सहयोगी हो। यहाँभन्दा बेटर, यहाँभन्दा राम्रो तपाईँले कहिले पनि पाउन सक्नुहुन्न। आज तपाईँले आफ्नो बेटर हाफलाई सधैँभरि तपाईँले देख्नुहुनेछ है, मौका पाउनुहुनेछ। र जुन प्रणहरू गरिएको छ, औँठीहरू साटिएको छ, यो सबै सिद्धिएको छ। अब तपाईँले आफ्नो विधिपूर्वक गर्नुभएको दुलहीको घुम्टो उठाएर आफ्नो दुलहीलाई हेर्न सक्नुहुन्छ। हतार पो छ क्या?
यसरी पाइँदैछ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्ने रहेछ भने हाडको हाड र मासुको मासु हो, उसलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएको थिइन्।
मेरो
यसै कारण मानिसले आफ्नो आमा बाउलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ औ तिनीहरू एउटै।
5 अध्यायको 22 देखि लिएर 27 पदसम्म पढेर सुन्नेछौँ। ए पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस, किनकि पत्नीको शिर पति हुन्, जस्तो ख्रीष्ट शरीरको मण्डलीको शिर हुनुहुन्छ। तर जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिको अधीनमा रहून्।
प्रभु येशू ख्रीष्टको प्रेमी नाउँमा म मसीह सलाम टक्राउँदछु र साथसाथै यो परमेश्वरको वचनमा म तपाईँलाई स्वागत जनाउँदै र आजका नौ दुल्हा अनि दुलहीलाई पनि म बधाई दिन चाहन्छु। र 12:30 भइसकेको छ है। सबैले विवाह विवाह भन्छन्। विवाह एउटा स्त्री एउटा पुरुषको बिचमा हुने कुरा हो, हैन? र अहिले हामी कति फेसबुकतिर देख्छौँ, युट्युबतिर देख्छौँ, विवाह पुरुष पुरुष भइरहेको छ, स्त्री स्त्री भइरहेको छ। अनि परमेश्वरको वचन अनुसार यो सबै कुरो चाहिँ एउटा गलत हो, है, गलत हो। र विवाह भन्ने कुरो चाहिँ एउटा पुरुष अनि एउटा स्त्रीको बिचमा हुनुपर्ने परमेश्वरको वचन अनुसार। र यस कारणले गर्दा त विवाह मात्र एउटा पुरुष र स्त्री बिचको विवाह मात्र एउटा पापरहित आदमको बगैँचामा चाहिँ यसरी परमेश्वरले स्थापना गर्नुभएको थियो अथवा परमेश्वरले स्थापना गर्नुभएको हो। उत्पत्ति 1:28 पदमा यसरी भन्दछ, उत्पत्ति 1:28 पदमा, अब परमप्रभु परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ औ समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।